छ्याजालो क्लेसोदी, छ्याजालो पेसोदी, छ्याजालो आजी खे, छ्याजालो आजी म, छ्याजालो सिल्दो नाल्दो तोले नासर्बे। आजको यो विशिष्ट उद्घाटन तथा सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू र यो कार्यक्रमको केन्द्रबिन्दु यही तोले नासर्बे छोरा वेद श्याम तमुज्यू र विशिष्ट अतिथिज्यूहरू र आज यो कार्यक्रम मार्फत सम्मान हुनुहुने सम्पूर्ण देशमा रहेको विदेशमा रहेको सम्पूर्ण दानवीरहरूलाई र पत्रकार बन्धुहरू सबैलाई म भूपु केन्द्रीय अध्यक्ष रुप बहादुर गरब्ज तमु गान्द्रुकी ठुटोको तर्फबाट तपाईँ सबैलाई फेफेला टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला।
छोटी खाना खानुभयो? कहाँ छ मे? खोइ।
हो, ठिकै भन्यो, 16 वर्ष जस्तै लाग्यो कि आज मलाई तोले नासर खमागिरी मलाई आज ठिटा भएको महसुस भयो। मैले केही कुरा राखौँ त्योभन्दा पहिला मैले भन्न चाहेँ, म 2068 सालमा केही कार्यक्रम लिएर म यही गाउँमा आएको थियो। हजुरहरूले डालाभरि भैँसीको घिउले बनाएको सेलरोटी र थर्मस, यति ठुल्ठुलो थर्मस भरिभरि चिया र नारिपा लिएर तपाईँहरू तल ब्यासीमा हामीलाई खाजा लिएर आएको म त्यो कहिल्यै भुल्दिनँ कि। अनि तनी नासर आउँदाखेरि म त ठिटा भए जस्तो लाग्छ एकदमै कि। हुन त डाँडा काट्यो, भिसा आउन केही दिन छ होला, थाहा छैन, तर आज तपाईँहरूसित रमाउनु पाउँदाखेरि म आफैलाई भाग्यमानी मान्छु भाइ। र मेरो कुरा राखौँ, किन समयले डाँडा काटिसकेछ, लामो कुरा नगरिकन म मात्रै यति भन्न चाहन्छु कि खोला भनेको हाम्रो टाउकोमा यही नजिकै छ। खोलाबाट दुई कदम झरेपछि तोले नासर आउँछ, त्यहाँ किन घोइबो छैन होला भनेर मलाई चिन्ता हुन्थ्यो कि त्यो बेलामा 2068 साल म जब यहाँ आएको थियो, यहाँ त पक्कै पनि होला, किनभने सिक्लिसमा स्योरी धौ घोइबो भनेर हामीले पाएको थियो भने तोलेमा किन छैन होला जस्तो लाग्थ्यो। र म यहाँ हाम्रो दिदीबहिनीहरूसित गफ गर्थेँ र एक दिन यहाँ पक्कै हुनुपर्छ भनेर हामी कुरा गर्थे। र मैले जस्तो हामीहरूले सोचे, हजुरहरूले आँट्यो र जस्तो अहिले भर्खरै घोइबो बनेको स्थान छ, जो दानवीर व्यक्तित्वहरू छ जसले त्यो जग्गालाई दानको रूपमा दिनुभयो, त्यो व्यक्तित्वहरूलाई पनि म सलाम गर्न चाहन्छु, जदौ गर्न चाहन्छु। किनभने उहाँहरूले यो कुराहरू नदिने भए अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएछ, हाम्रो गाउँको माथि अलग्गै चोखो निष्ठ ठाउँमा तोले नासरको क्यादो क्युफी भएको ठाउँमा यति राम्रो घोइबो हजुरहरूले बनाइदिनु भयो। सम्पूर्ण तल पुछारको घरदेखि लिएर सिरानको घरसम्मको सबै तमुहरू, सबै हाम्रो दिदीबहिनीहरू, आमाहरू, बाबाहरू, सायद मेरो मुलोसोहरू पनि छ होला, यहाँ नकोटाएर मात्रै हो, सबैलाई मैले धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यति राम्रो यति पवित्र काम नआँटेको भए आज हामी यो उद्घाटन समारोहमा यहाँ आएर दुई शब्द बोल्ने मौका कहाँ पाउँथ्यो र। अनि तपाईँहरूकै छोरा, तपाईँहरूकै नाति वेदज्यू यो मदी गाउँपालिकाको प्रमुख भएको कारण पनि त्यही हो। स्वच्छ शुभ काम गर्यो भने अवश्य फल पाउँछ। अब मलाई वेदज्यूसित एउटा उहाँलाई एउटा के अरे सल्लाह पनि के दिन चाहन्छु भने आफ्नो गाउँ तोलीमा मात्रै होइन, उहाँको क्षेत्रभित्र पर्ने सबै तमु नासर गोइबा हुनुपर्छ, गुम्बा हुनुपर्छ। किनभने सबै ठाउँमा हामीले हो, हामी प्राकृतिकवाद हो, हामी के अरे सिल्दो नाल्दो सिमी भूमि मान्ने, हामी आफ्नो बाउ आमा हाम्रो के अरे खेखेमाहरू मान्ने हामी जात हो। तर स्वरूप मन्दिर त कहीँ छैन नि त। अहिले हजुरहरूले यो जुन नमुना देखाउनु भएछ, उहाँ सिक्लिसेहरू त अहिले छक्कै पऱ्यो होला, सबै त्यो घरमाथि बसेर यता हेरेछ कि कति राम्रो घोइबो, अनि यहाँ कति धेरै रातो गुरुङ ड्रेस लगाएको फैछमीहरू बसेको उनीहरू मक्ख परेछ। त्यस्तै फेरि अरू गाउँमा हामीले यसरी हेर्नु पाओस् कि भन्न खोजेको मात्रै त्यति हो। एकदमै म सबै गाउँलेलाई धन्यवाद दिँदै मैले लामो कुरा नराखौँ। मैले बोल्नुभन्दा पनि अहिले विशेष व्यक्तित्वहरूको कुराहरू राख्न बाँकी नै छ र म यो जो भर्खरै हाम्रो अगाडि सम्मान हुनुहुने सम्पूर्ण व्यक्तिहरूलाई फेरि एकचोटि उहाँहरूको सहयोग बिना यो काम हुने थिएन र एउटा छोरालाई चाहिँ हामीले कहिल्यै भुल्नु हुँदैन, एक्काजङ तमुज्यू। मेरो कार्यकालमा पनि उहाँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। उहाँले जो चालेको मैले उहाँलाई सल्लाह दिन्थ्यो अनि उहाँले हामीसँग सल्लाह लिन्थ्यो। रात दिन नसुतेर देश विदेशमा प्रवास शाखाहरूसित इष्टमित्रहरूसित जोड्दै गएर उहाँले यो जो पाइला चाल्यो, उहाँले यो गाउँको लागि मात्र होइन, लमजुङ, गोर्खा, काठमाडौँ सबै गाउँहरूमा यो सङ्घको विस्तार गर्नेमा उहाँको जति योगदान छ त्यो हामीसित हाम्रो के अरे इतिहासको एउटा पन्नामा लेख्न गएको हामी सबैले महसुस भएको कुरा छ। कसैलाई विभेदै छैन। एकाजङको नाममा एकचोटि जोरदार तालीले स्याबास गरिदिनु। एकाजङ जस्तो छोरा सबै गाउँमा जन्मोस् भन्दै र आजको यो जो आयोजक सम्पूर्णलाई र टाढा टाढाबाट यो कार्यक्रमलाई भव्य र सभ्यले सम्पन्न गर्नुपर्छ भनेर आफ्नो समयलाई ख्याति राखेर यहाँ आउनुभएको पाहुनाज्यूहरूलाई सबैलाई फेरि एकचोटि फेफुल टक्राउँदै मेरो यो दुई चार शब्द यहीँ आएर अन्त गरे। धन्यवाद।